Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
ल, हाम्रो चाहिँ भुल्के सामुदायिक होमस्टेमा तपाईँहरूलाई हृदयदेखि नै वार्म welcome छ है। तपाईँहरू पहिलोचोटि आइदिनु भयो, यसरी नै तपाईँहरू फेरि फेरि हाम्रो सेवामा हाजिर हुनुहोला होइन। फेरि फेरि तपाईँहरूलाई एकदमै स्वागत छ। एक्सक्युज मी सर, हाम्रो डिनर चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ?
एकदम फ्यान्टास्टिक, साँच्चीकै यो प्योर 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 अर्ग्यानिकै चाहिँ फिल भइरहेछ।
हो हजुर।
यो एकदम सिस्नो, फापरको ढेडो, यो गुन्द्रुक चाहिँ भटमास होइन, एकदमै चाहिँ घरमै फलेको यो चाहिँ
हामीलाई पनि हजुर हजुर
लोकल कुखुराको मासु,
लोकल कुखुरा, लोकल चाहिँ हाम्रो के अरे यो गाजर, मुला,
हजुर हजुरहरूलाई हाम्रो चाहिँ यस होम
100% चाहिँ अर्ग्यानिक रहेछ यहाँ।
हजुर।
एकदम हामीलाई एकदमै राम्रो लाग्यो। र हाम्रा अतिथि साथीभाइहरू आउँदाखेरि हामी चाहिँ यहाँ चाहिँ अर्ग्यानिक चाहिँ एकदम प्योर तेह्रथुमको चाहिँ उत्पादन खाने हिसाबले, बस्ने हिसाबले चाहिँ यहाँ ठिक ठाउँ रहेछ भनेर चाहिँ यहाँ हामीले चाहिँ पहिचान गऱ्यौँ होइन।
अनि हजुर हजुर।
त्यो हिसाबले तपाईँलाई हामीले चाहिँ साथीभाइहरूलाई पनि
तपाईँहरू अब कहीँ नेपालको कुनै पनि ठाउँबाट आउनुहुने पाहुनाहरूको लागि के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यो चाहिँ एकदमै उपयुक्त चाहिँ ठाउँ हो। यहाँ तपाईँहरू तेह्रथुमको अर्ग्यानिक खाना खान चाहनुहुन्छ भने यो हाम्रो चाहिँ भुल्के
हजुर
भुल्के सामुदायिक होमस्टे सर।
सामुदायिक होमस्टेमा चाहिँ नि आउनुहोस्, तपाईँले त्यो किसिमको चाहिँ फिल गर्नुहुनेछ।
हजुर हजुर
यो भनेर भन्दा पनि अब भोगेरै थाहा पाइने कुरा हो यो होइन।
हजुर। अनि हजुरहरूलाई यो हाम्रो ठाउँ भुल्के लालीगुराँस नगरपालिका होइन को चाहिँ क्लाइमेटहरूको बारेमा केही भन्नुहोस् न, कस्तो लाग्यो यहाँको वेदरहरू, क्लाइमेटहरू कस्तो?
एकदम वेदर चाहिँ यहाँ चाहिँ अब यो एकदम उच्च पहाडी भूभाग हो होइन, सधैँभरि चाहिँ चिसो रहिराख्ने,
हजुर हजुर। यहाँको अल्टिच्युड चाहिँ करिब 2200, 2250 छ।
2250 चाहिँ अल्टिच्युडमा रहेको यो भूभाग चाहिँ एकदम चाहिँ हावापानीको हिसाबले अहिले जस्तो तराईमा हपहपी गर्मी भएको ठाउँमा यहाँ आनन्दले चाहिँ ज्याकेट कोट लगाएर चाहिँ बस्न सक्ने एकदम रमणीय, आनन्ददायक र खानेकुरा पनि एकदमै त्यस्तै चाहिँ स्वादिष्ट चाहिँ भएको मलाई चाहिँ अब भएको छ।
हजुर हजुर। बसेर
त्यही भएर घुम्न आउने यता वरिपरिबाट चाहिँ घुम्न आउने जो साथीहरू भाइहरू हुनुहुन्छ, यसलाई चाहिँ तपाईँले चाहिँ आफ्नो चोइस राख्नुभयो भने तपाईँ सेटिस्फाई हुनुहुन्छ भन्न चाहन्छु।
उहाँहरूलाई चाहिँ हजुर हजुर एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद छ। यता एक्सक्युज मी सर, यता उहाँ केही भनिदिनुहोस् न आजको के विशेषताहरू यहाँको।
नमस्ते, म मनिल ताम्राकार।
यो के
पाउनुहोस् है सर, यहाँ मेरो शब्दहरू केही बोल्दै विवेक सर, विवेक सर एकछिन पाउनुहोस्। नमस्ते, म मनिल ताम्राकार।
हजुर नमस्कार।
अब यस्तो स्मरणीय होमस्टे हाम्रो शोभा दिदीबाट स्पोन्सर गर्नुभएको यो कुरा चाहिँ
भाइ त निकै सुबाको
हजुर हजुर
स्पोन्सर भन्दाखेरि नि अब जस उहाँले चाहिँ अब यो ठाउँमा चाहिँ टोटे देउरालीमा नि पहिला स्थापित भएको थियो, अब चाहिँ भुल्के धारामा पनि स्थापित भयो होइन।
हजुर हजुर। भुल्केमा
भुल्केमा लागेको छैन है भाइ मलाई।
होइन, केही छैन।
म अघि के सोच्दै थिएँ, म यो कुराकानीमा के विषय बोलौँ भनेर।
खानेकुराको बारेमा, यहाँको क्लाइमेटको बारेमा, यहाँको सिनेरीहरू, भ्युजहरू।
होइन, खानेकुरामा चाहिँ एकदम खानेकुरामा सबै कुरा ठिक छ।
हजुर
जस्तो तपाईँहरूले गर्नुभएको स्वागत कार्यक्रममा र विदाई कार्यक्रममा पनि मलाई एकदमै खुसी लाग्यो होइन।
हजुर हजुर
अब यो विषयवस्तु भन्दा भन्दै पनि अब आउँदो समयमा पनि हामीले गर्नुपर्ने सहयोग तपाईँहरूलाई के छ, हामी त यहीँ बसन्तपुरवासीको निवासी भन्यो, गर्नुपर्ने सहयोग हामी तपाईँलाई गरौँला।
हजुर हजुर। हामी एकदमै आभारी हुनेछौँ हजुरहरूको सहयोग पाएर। आज पनि हजुरहरूले हाम्रो उद्घाटन जो सुरुवात गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको तपाईँलाई एकदमै विशेष लागेको, मन परेको कुरा चाहिँ के छ?
होइन, विशेष कुरा चाहिँ मलाई हामीलाई चाहिँ, मलाई भन्दा पनि विशेष कुरा सबैलाई लागेको चाहिँ यहाँको तपाईँहरूले गर्नुभएको माया प्रेम, गर्नुभएको स्वागत, गर्नुभएको सेवा सुविधा चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। जस्तो जे जो कुरा पनि अब तपाईँले हामीलाई के चाहियो, कसरी के गर्नुपर्ने, जे होस् सभा सुगरमा गर्नुभएको सेवा सुविधा पनि एकदम खुसी लागेको छ हामीलाई त्यो विषयमा चाहिँ।
हजुर। हजुर।
ठिकै छ, अब हामीले आउने विषयमा पनि तपाईँलाई हामीले तर्फबाट गर्नुपर्ने सहयोग हामी गरौँला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु है हजुर।
हस् हस्, तपाईँको सुन्दर शब्दहरूको लागि धेरै धेरै धन्यवाद। ल हस्। ल दाजु सूर्य दाईलाई अब तपाईँ आज पहिलोचोटि हाम्रो होमस्टेमा पाहुनाहरूलाई स्वागत गर्दा कस्तो खालको फिल गरिराख्नु भएको छ?
जानलाई सक्नुहुन्छ। नमस्कार, म सूर्य गुरुङ, हाम्रो भुल्के सामुदायिक होमस्टेको सदस्य। मूलत हामीले यो सामुदायिक होमस्टे सुरु गरेको त केही समय अगाडि नै हो, तर पाहुनाहरू चाहिँ आज पहिलोपटक हाम्रो यो होमस्टेमा उपस्थित हुनुभएको र हामीले एकदमै सहज तरिकाले, सरल तरिकाले उहाँहरूलाई स्वागत गर्न पाएका छौँ। र मुख्यतया हाम्रो खाना भनेको स्थानीय स्तरमा उत्पादन भएको लोकल वस्तुहरूलाई नै हामीले प्रयोग गरेर विभिन्न ठाउँमा आउनुहुने पाहुनाहरूलाई हामीले चाहिँ यसरी अतिथि सत्कार गर्ने योजनासहित हामीले यो होमस्टे सञ्चालन गरेका छौँ। हुनसक्छ पछि गएर यो होमस्टेले ठुलो ठाउँ पनि ओगट्छ भन्ने हामीलाई लागेको छ, किनभने यहाँको मौसम चाहिँ एकदमै राम्रो छ। विशेष गरेर तराई क्षेत्रबाट आउने पाहुनाहरूको लागि चाहिँ यो ठाउँ धेरै नै उपयुक्त छ। उहाँहरूले एउटा गर्मी छल्ने मौका पनि यहाँ हुनेछ। त्यो कारणले गर्दाखेरि चाहिँ म आज आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई एकदमै हृदयबाट नै धन्यवाद भन्दै आउँदो दिनहरूमा जो पाहुनाहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, एकदमै हामी स्वागत गर्न चाहन्छौँ। र यो भुल्के सामुदायिक होमस्टे तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 गुम्बा चोकमा पर्दछ। र तपाईँहरूले यहाँ हामी यो स्क्रिनमा मोबाइल नम्बरहरू पनि राख्नेछौँ, त्यहाँबाट चाहिँ सम्पर्क गरेर तपाईँहरू आउन सक्नुहुनेछ। हामीसँग कुनै त्यो एउटा लिमिट छैन, अनलिमिटेड, जति अनलिमिटेड चाहिँ पाहुना आउनु भए पनि हामी तपाईँहरूलाई स्वागत गर्न सक्छौँ, तपाईँहरूलाई हामी अतिथिलाई चाहिँ सत्कार गर्न सक्छौँ भन्ने चाहिँ एउटा यो होमस्टेको लक्ष्य हो। र हामीले चाहिँ कति 18 घरको चाहिँ एउटा समूह बनाएका छौँ। अनि विशेष यहाँ चाहिँ हाम्रो एउटा नमुनाको रूपमा गुरुङ जातिहरूको चाहिँ उत्कृष्ट होमस्टे बनाउने हाम्रो सोच पनि छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण यो भिडियो हेर्नुहुने दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई हाम्रो यो भुल्के सामुदायिक होमस्टेमा तपाईँहरूलाई पनि स्वागत गर्दछौँ। हुन्छ, धन्यवाद।
धन्यवाद सूर्य गुरुङ दाजुलाई, तपाईँले एकदमै मिठो शब्दहरूले अब नयाँ पाहुनाहरूलाई चाहिँ नै इन्भाइटेसन दिनुभएको छ र तपाईँहरूले अब भावी योजना चाहिँ राम्रोसँग योजनाहरू बनाएर अझै बढी अतिथिहरूलाई यहाँ आउनको लागि आकर्षण गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथ तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।
नमस्कार, उहाँ हुनुहुन्छ यही भुल्के सामुदायिक होमस्टेका अध्यक्ष लीलामाया गुरुङ। उहाँलाई चाहिँ आजको यो होमस्टेमा पहिलो पटक, प्रथम पटक पाहुनाहरू आउँदा चाहिँ स्वागत गर्दा तपाईँलाई कस्तो फिल भइरहेछ र तपाईँहरूले पाहुनालाई स्वागत गर्नको लागि के के कुरा प्रिपेयर गर्नुभएको थियो, कसरी यसरी उहाँहरूलाई स्वागत गर्नुभयो, त्यो सुरुदेखि नै केही शब्दहरू भनिदिनुहोस् न।
नमस्कार। आज हाम्रो भुल्के सामुदायिक होमस्टेमा पहिलो दिन पाहुनाहरू आउनुभएको छ बसन्तपुर लालीगुराँस नगरपालिका 2बाट पाहुनाहरू आउनुभएको छ। सप्तकोशी के अरे नेपाल ब्याङ्कको हाकिम अनि कुमारी ब्याङ्कको हाकिम साहबहरू आउनुभएको छ, वाणिज्य ब्याङ्कको पनि आउनुभएको छ।
वाणिज्य ब्याङ्क।
उहाँहरूलाई स्वागत गर्ने क्रममा चाहिँ पहिलो नम्बरमा खादा र फुलको गुच्चा दिएर हामीले स्वागत गऱ्यौँ। नेपाल ब्याङ्कको पनि सरहरू आउनुभएको छ, हाकिम आउनुभएको छ। अनि आज चाहिँ हामी पहिलोपटक धेरै नै खुसी लागेको छ। उहाँहरू पाहुनाहरूलाई कस्तो लाग्यो उहाँहरूलाई होइन, खाना कस्तो भयो र हाम्रो यहाँको परिकार अब रैथाने खानाहरू कस्तो लाग्यो, उहाँहरूबाट पनि केही कुरा सल्लाह सुझाव लिनु पाए हुन्थ्यो होइन।
उहाँहरूबाट चाहिँ भर्खरै मैले सल्लाह सुझावहरू सबै लिइसकेको छ।
लिइसक्नुभयो? ए हस् त।
उहाँहरूले चाहिँ एकदमै विशेष रूपमा यहाँको रैथाने खानाहरू, अर्ग्यानिक खानाहरू एकदमै मन पराउनु भएको छ र यहाँको वेदर पनि उहाँहरूले मन पराउनु भएको छ र विशेष गरी चाहिँ यहाँको तपाईँहरू यो होमस्टेका जुन सदस्यहरू हुनुहुन्छ तपाईँहरूले उहाँहरूलाई एकदमै वार्म तरिकाले स्वागत गर्नुभएको चाहिँ विशेष उहाँहरूले मन पराउनु भएको छ र तपाईँहरूले यसरी उहाँहरूलाई यस्तो राम्रो हस्पिटालिटी दिनुभएको छ भनेर उहाँहरूले अघि नै फिडब्याक दिइसक्नु भएको छ।
हजुर हजुर ए
र अब भावी योजनाहरू के छ, कसरी?
हस् त। अब भावी योजनाहरू चाहिँ हामीहरू अब भुल्के सामुदायिक होमस्टेमा हामी गुरुङ जातिको कल्चर र गुरुङ जातिको चाहिँ केही सरसामानहरू होइन आउने दिनहरूमा देखाउनेछौँ।
हजुर,
र अब यति भन्दै हाम्रो आजको चाहिँ होमस्टे यहाँ परिवार 17 घरको परिवारमा सबैलाई स्वागत र पाहुनाहरूलाई स्वागत गर्दै आजको चाहिँ हाम्रो होमस्टे यहीँ समाप्त भएको छ।
बरु भोटाङको विशिष्टता अलग्गै विशिष्टता छ, तेह्रथुमको विशिष्टता अलग्गै भोटाङ र तेह्रथुमको अलग पहिचान हो क्या, त्यसरी बुझ्नु।
हुन्छ, हस् त उहाँ अध्यक्षज्यूलाई उहाँको दुई शब्द मिठो शब्दहरू राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिनुहोस्। हस् त, नमस्कार। अब उहाँहरू चाहिँ अब यहाँ के भन्छ हस्पिटालिटी प्रदान गर्नुहुने उहाँहरू सदस्यहरू हुनुहुन्छ। आजको यो कसरी प्रिपेयर गर्नुभयो आजको डिनरहरू अनि स्वागत कार्यक्रमहरू, यस्तो आज होमस्टेको पहिलो दिन हो पाहुनाको, तपाईँहरूले कसरी स्वागत गर्नुभयो र खानाहरू यसरी कसरी रेडी गर्नुभयो त्यसको बारेमा तपाईँहरू जसले पनि एक दुई शब्द बोलिदिनु भयो भने एकदमै राम्रो हुने थियो।
अगाडि बढोस्, हामीले केही सहयोग गर्नुपर्छ
हामीले चाहिँ अब सूचना आएपछि हामी एक आपसमा सबैजना फोन कन्ट्याक्टद्वारा हामीलाई साथीभाइहरूलाई सरसल्लाह भयो अनि एकजुट भयौँ। त्यसपछि हामीले जसले जे जे सकिन्छ, जति भ्याइन्छ त्यही अनुसारले हामीले आजको पाहुनाहरूको लागि चाहिँ खानाहरू बनाउने तयारी गऱ्यौँ।
तपाईँहरूको प्रयास राम्रो छ। होइन, तपाईँ त्यहाँ घरमा मात्रै यो कुरा रहेछ क्या, यो अचार मात्रै बनेको,
अनि अब स्वागतको लागि पनि कसैले फुलगुच्छाहरू बनाउनु भयो, कोहीले खानाहरू बनाउन लाग्यौँ, त्यसरी नै गऱ्यौँ।
अनि यो हाम्रो चाहिँ सामूहिक होमस्टे हो होइन, यसमा धेरैजना मेम्बरहरू हुनुहुन्छ, सबैजनालाई म्यानेज गरेर कसरी यो चाहिँ अब सफलता बनाउँदै हुनुहुन्छ होइन, किनभने सबैजनालाई अब म्यानेज गरेर अगाडि बढाउनलाई अलिकति च्यालेन्जिङ पनि हुन्छ। तर यहाँ चाहिँ यहाँको वातावरण हेर्दाखेरि चाहिँ सबैजनाको एउटा हातेमालो गरेर अगाडि बढ्ने खालको वातावरण चाहिँ सिर्जना भएको देखिए। यो चाहिँ कसरी सम्भव भयो तपाईँहरूलाई होइन?
यो त
सफल भएको छ कि
व्यक्तिगत हामीले अब आफूले जस्तो जे जति सकिन्छ हामी खेतबारीमै भए पनि आफ्नो थकानलाई मेटाएर आजको प्रथम पाहुनाहरूको स्वागतमा चाहिँ हामी तत्पर भयौँ। हामी सबैजना 17-18 जना दिदीबहिनीहरू। अनि त्यसको लागि चाहिँ अब आफ्नो आफ्नो घरमा जे जे छ, अब कुखुरादेखि लिएर प्याज, टमाटर, धनियाँ, सब्जीहरू जस्तो चिज आफ्नो घरमा जे जति छ त्यही लिएर आउने। अनि हामी समूहमा सबैजनाले मिलेर यहाँ जम्मा भएर चाहिँ आफूले जस्तो सकिन्छ त्यस्तै गऱ्यौँ। अब यो हाम्रो सिक्दै जाने पहिलो खुड्किला हो। हामीले चाहिँ अब जाने जति र आफूसँग सम्भव भए जति जुटाउने कोसिस गऱ्यौँ, जुटायौँ र आजको पाहुनालाई चाहिँ हामीले खुवायौँ। अनि त्यति नै।
एकदमै तपाईँहरूले यसरी एउटा उदाहरणीय।
अब यो त सिक्दैछौँ हामी, अहिले सुरुवात छ। आज सुरुवात दिनको सुरु दिन हो हाम्रो होमस्टे सञ्चालन गरेपछिको पहिलो पाहुनाहरू हुनुहुन्छ उहाँहरू चाहिँ। अनि अब सिक्दै जाँदैछौँ, यसमा केही कमी कमजोरी भयो होला, त्यसको लागि हामी क्षमा पनि प्रार्थी छौँ अनि सिक्दै जानेछौँ पनि।